It was 14th of January 2021. माघ 1 अर्थात् माघे सङ्क्रान्ति। यसै चाडको अवसर पारी हामीलाई भिमाददेखि नजिकैको पाथर्दी सामुदायिक होमस्टेको आयोजनामा रहेको पैदल यात्रामा सहभागी हुने मौका पाइयो। माघे सङ्क्रान्ति अनि मगर गाउँ, त्योभन्दा राम्रो कम्बिनेसन अरू के नै हुन सक्थ्यो र।
सम्पूर्णमा नमस्ते। यति बेला हामी छौँ भिमादमा र आज पाथर्दी सामुदायिक होमस्टेको पर्यटन प्रवर्धनको लागि आयोजना गरिएको यस पदयात्रामा छौँ आज हामीहरू। र यो पदयात्रामा आज हामीलाई साथ दिँदै हुनुहुन्छ आजको यस कार्यक्रमको मुख्य प्रमुख अतिथि पनि हुनुहुन्छ आर्थिक मामिला मन्त्री आदरणीय किरण गुरुङज्यू पनि हामीलाई आज जोइन गर्नुहुन्छ। सो यो पाथर्दी गाउँको होमस्टेको लागि जुन यो प्रमोसन काम भइरहेको छ, तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला कार्यक्रम र यसै गरी यो भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। धन्यवाद।
एकैछिनमा प्रमुख अतिथिको आगमन भएसँगै कार्यक्रम सुरु भयो। उहाँले होमस्टेका अध्यक्षज्यूलाई झन्डा हस्तान्तरण गर्नुभएसँगै भिमाददेखिको हाम्रो पैदल यात्रा सुरु भयो।
ल ल, हामी ठ्याक्कै बजारबाट अलिक यतापट्टि गाउँ जस्तो ठाउँमा आइपुग्यौँ।
अनि इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि नि, यो सबै टोली यसरी गाउँसम्म जाने थियो कि के अरे चण्डीमा गए जस्तै फिल भइरहेको हामी।
हाम्रो दाइ उता हेरिरह होला।
पञ्चेबाजाको रौनकसँगै करिब 20 मिनटपछि हामी सिद्ध गुफा नजिकै पुग्यौँ। त्यहाँबाट बाजा बजाउने टोली फर्कने भएकाले होला सायद अन्तिम पटक साथीभाइहरू मजाले बाजाको तालमा नाच्न थाले। त्यहाँ हामीलाई नजिकैको आमा समूहद्वारा भव्य स्वागत गरियो र चिया ब्रेकसँगै हामी फेरि सिद्ध गुफातर्फ उकालो लाग्यौँ।
ल, हामी चाहिँ यहाँ अहिले यो सिद्ध गुफा जानेको लागि झलुङ्गे पुल क्रस गर्दैछौँ। मन्त्रीज्यूहरू अगाडि गइसक्नु भयो, भेटौँ अगाडि अलिक रसमै।
भिमाद नगरपालिका अन्तर्गत सिद्ध गुफामा आइपुगेका छौँ। यो सिद्ध गुफाको यो प्वाल जस्तो देखिएको यो प्रवेशद्वार हो र यो सिद्ध गुफा एउटा ऐतिहासिक धार्मिक हिसाबले पनि महत्त्वपूर्ण गुफा हो। अब गुफाभित्र अब सिद्ध बाबा लगायत चाहिँ शिव महादेव लगायतका चाहिँ विभिन्न चाहिँ आकृतिहरू, अब शिवलिङ्गका विभिन्न खालका चाहिँ आकृतिहरू अब कामधेनु, अब गाईका थुनका अब आकृतिहरू चाहिँ देख्न पाइन्छ। त्यही अनुसार यहाँको चाहिँ परापूर्वकालदेखि नै यहाँकै स्थानीय जनताले, जनसमुदायले अब यसलाई पुज्दै गरेर आएको यो पवित्र चाहिँ स्थल हो, ठाउँ हो। यो प्राकृतिक हिसाबले एउटा गुफा मात्रै होइन, यहाँको जनताको एउटा मान्यता अनुसार एउटा चाहिँ यहाँ आइसकेपछि सिद्ध प्राप्त हुन्छ, यहाँ चाहिँ सिद्धको चाहिँ बास छ भन्ने पहिलेदेखिको मान्यता अनुसार यहाँ ढोग्ने, पूजा गर्ने र मेला जात्रा लाग्ने अब काम धेरै पहिलादेखि नै यो हुँदै आएको यो ठाउँ हो। र यसमा 9 तलासम्म यो सिद्ध गुफा छ भन्ने अब बुढापाकाहरूको चाहिँ भनाइअनुसार त्यो कुरा चाहिँ सुनिन्छ। अहिले हामी सजिलैसँग 3 तलासम्म हामी चाहिँ जान सक्छौँ। 3 तला भन्नाले अब एउटा सबभन्दा यो तल्लो चाहिँ भुइँ तला छ, त्यसपछि भर्याङ जस्तो अलि उकालो चढिसकेपछि अर्को फेरि त्यहाँ चाहिँ एउटा चाहिँ तल आउँछ, अनि त्यस्तै गरेर फेरि चाहिँ उकालो चढिसकेपछि अर्को तल आउँछ। यस्तै गरेर चाहिँ यो चाहिँ 9वटा चाहिँ तला थियो र त्यो 9वटा तलामा चाहिँ सबभन्दा माथि अब सिद्धको बास छ र केही गरेर चाहिँ प्राकृतिक हिसाबले पानी नपरेमा त्यो 9 तलामा पुगेर जहाँ चाहिँ सिद्धको बास छ त्यो ठाउँमा गएर त्यहाँ पुग्न सक्ने हो भने वर्षा हुन्छ भनेर त्यसबेला त्यो मान्यता पनि यहाँ पाइन्छ त्यसबेला। त्यसैले चाहिँ अब अहिले त हामी अब जाँदाखेरि 3 तला हामी चाहिँ जान सक्छौँ र यसको अब पूर्वाधार विकासको निम्ति अब केही काम भइरहेको छ। सिद्ध बाबा के छ विकास समिति, सिद्ध विकास समिति अब यहाँ कार्यरत छ र त्यस्तै गरेर यसको अब प्रचार प्रसार गर्नुपर्ने अब काम हामीले गर्न नै पर्छ।
ल अहिले चाहिँ हामी यहाँ टाढा भीमाद नगरपालिका 9 मा चाहिँ हामीसँग सङटाडी आमा समूह हुनुहुन्छ। अनि उहाँहरूलाई मैले भर्खरै कस्तो मिठो चिया खुलाउनु भयो, अनि चियासँगै अझै उहाँहरूको मिठो आवाजमा गीत सुनिदिन पाएदेखि यो माघे सङ्क्रान्तिको अवसरमा मैले उहाँहरूलाई रिक्वेस्ट गरेको थिएँ, अनि उहाँहरूले गीत गाउन लाउनु भएको छ। एकचोटि उहाँहरूको गीत सुनौँ है त। ल आमा गाइदिनुहोस्।
सिद्ध गुफादेखि मोहरिया पुग्दा हामी थाकिसकेका थियौँ। आमाहरूको सुरिलो गीत र मिठो चियाले हामीलाई पुनः यात्रामा अघि बढ्ने जाँगर जुटायो।
ए ल ल ल आउँछ आमा भोलि पर्सि है त। ल बाई बाई।
त्यसपछि साथीभाइहरू सबै इलुङ झरनातर्फ लाग्नुभयो। हामी चाहिँ रात परिसकेकाले भोलिको दिनलाई थाती राख्दै गाउँतर्फ उकालो लाग्यौँ। करिब बेलुकीको 6 बजेतिर हामी पाथर्दी गाउँ पुग्यौँ।
हजुर हामी आइपुग्यौँ, भर्खरै बाइक यता राख्यौँ। अनि it was खतरा रमाइलो
कस्तो राम्रो बाटो छ है, बाटो राम्रो लागेको मलाई त आनन्द भएको के, डर नलाग्ने।
राम्रो। आज यस्तो भयो, आजको दिन चाहिँ खासै धेरै डुल्नु चाहिँ पाएन। अब पहिला हामी त्यहाँ गुफामा गयो, त्यहाँबाट जङ्गल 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 हिँड्दै आयो, अनि मेन जानुपर्ने ठाउँहरू जानु पाएको छैन। अब भोलि बिहान हुन्छ होला सायद।
हामी झर्ना नै गयौँ।
अब आज तर नाच्ने बेलुकाको रमाइलो छ नि त फेरि।
ड्रेस लाएर नाच्ने हो। यस।
कसरी दाइ? अब अहिले हामी पाथर्दी सामुदायिक होमस्टेमा छौँ र।
र यो पाथर्दी सामुदायिक होमस्टे मात्रै होइन, यहाँ बोयर बाख्राको स्रोत केन्द्र पनि हो। र अहिले यही अब आयोजना चाहिँ अब होमस्टेले गर्यो। अब भिमादबाट यो सुरु भयो, सिद्ध गुफामा हामी आयौँ। अनि त्यसपछि आएर सिद्ध गुफाबाट चाहिँ जङ्गलको बाटो भएर हामीले मोरिएको उसमा आएर खाजा खायौँ। खाजा खाइसकेपछि फेरि अब इलुङ झर्ना भएर तपाईँहरू यहाँ आइपुग्नु भयो होला। अब निकै महत्त्वपूर्ण यात्रा भयो हाम्रो निम्ति, अब पदयात्रीहरूको निम्ति पनि, जुन उद्देश्यले पदयात्रा सुरु गर्नुभएको थियो उहाँहरूको निम्ति पनि, तपाईँहरू अब सञ्चारकर्मी सबैको निम्ति अब यो मलाई यादपूर्ण नै रह्यो भन्ने मलाई चाहिँ विश्वास छ। धन्यवाद।
हाम्रो यो पाथर्दीलाई यहाँसम्म ल्याउनको निम्ति निरन्तर सहयोग गर्नुहुने हाम्रो मार्गनिर्देशक, प्रेरणाको स्रोत, सफल व्यवसायी, हाई भिजन ग्रुपका प्रबन्ध निर्देशक आदरणीय दिलबहादुर थापाज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि म
परम्परागत हाम्रो सांस्कृतिक, खास गरेर मगर समुदायहरूले नाच्ने यो कौरा नाचमा हामी यहाँ सहभागी भएका छौँ। र यो कौरा नाचको उत्पत्ति यही तनहुँ जिल्लाको रिसिङ घिरिङ र अहिलेको हाम्रो यो सेरोफेरोबाट नै उत्पत्ति भएको भन्ने चाहिँ विश्वास गरिन्छ। र त्यो कौरा नाचमा हामीले रमाइलो गरिरहेका छौँ। र आजको पदयात्रा पर्यटन प्रवर्धनको हिसाबले पनि यो हाम्रो सांस्कृतिक महत्त्वको यो नाच हो। र यो पनि हाम्रो यो पाथर्दी सामुदायिक होमस्टेको चाहिँ विशेष यो कोसेली हो भन्ने मलाई चाहिँ लाग्छ।
सबैलाई धन्यवाद। पाथर्दी सामुदायिक होमस्टेको यो एउटा अभियानलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू चाहिँ हाम्रो यो कार्यक्रममा उपस्थित भइदिनु भयो, जसले हामीलाई धेरै सहयोग गरिदिनु भएको छ। मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो पाथर्दी सामुदायिक होमस्टे व्यवस्थापन समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यो सानो चाहिँ प्रयासलाई यहाँले हातेमालो गरेर सफलतापूर्वक सम्पन्न गर्न यहाँले हार्दिक सहयोग गर्नुभएको छ। यसमा हामी सदैव ऋणी छौँ। यो ग्रामीण पर्यटन विकासका लागि हामीले एउटा अभियानको रूपमा यो कार्यलाई हामीले थालनी गरेका छौँ। यसले समग्र ग्रामीण पर्यटन विकासमा महत्त्वपूर्ण टेवा पुर्याउँछ भन्ने मेरो विचार लाग्दछ। के हो यसो? हामीले चाहिँ यो पाथर्दी सामुदायिक होमस्टेले विभिन्न कार्यक्रमहरू पनि हामीले सिर्जना कार्यक्रम आयोजना गरेका छौँ। आजभन्दा 2 हप्ता अगाडि मगरहरूको कौरा नृत्यलाई संरक्षण गर्ने हिसाबले पुरानो पुस्ताबाट नयाँ पुस्तामा ल्याउनको लागि हामीले एउटा चाहिँ कौरा नृत्य प्रदर्शन कार्यक्रम पनि सम्पन्न गरेका छौँ। हाम्रो होमस्टेमा आउने पाहुनाहरूलाई हामीले एउटा मगरहरूको कल्चर संस्कारलाई नजिकबाट निहाल्ने अध्ययन गर्ने अवसरको रूपमा हामीले यो कौरा नृत्य प्रस्तुत गरिरहेका छौँ। र हाम्रो यहाँ आउने पाहुनाहरू समग्रमा चाहिँ होमस्टेमा रमाइलो गर्नु मात्र नभइकन विविध कुराहरू सिक्न जान्नको लागि पनि आउनुहुन्छ।
ल, अहिले चाहिँ हामी यहाँ पाखर्दी होमस्टेको यो समाजघरमा अनि मजाले यो समापन समारोह हुँदैछ। अनि यहाँनिर चाहिँ हामीसँग थुप्रै आमा बुवाहरू हुनुहुन्छ। हामी सर्टेन कुनै आमा बुवाहरूसँग कुराकानी गर्छौँ। हामीसँग एकजना आमा, बुढी आमा हुनुहुन्छ, आमासँग कुरा गरौँ। आमा नमस्ते, कति वर्ष पुग्नुभयो?
हजुर, 3 साले देऊ न। 3 साले हो म त।
3 साले?
हजुर।
कति पुग्नुभयो?
जान्दैन कि।
यस्तो कौडाहरू तपाईँहरूको पालामा नाच्नु भएको थियो कि भएको थिएन?
नाच्थ्यो।
नाच्नु भएको थियो?
हजुर।
कस्तो मजाले नाच्नुहुन्थ्यो यसरी नै?
यसरी नाचेन।
तपाईँहरूको अर्कै हुन्थ्यो होला पाका है?
अर्कै, अर्कै।
अनि अहिले यो कौडाहरू हेर्दाखेरि अनि यहाँ अब बिस्तारै पर्यटकहरू, बाहिरको पर्यटकहरू आउने भनेको छ होइन, त्यो अब कस्तो लागिरहेछ तपाईँहरूलाई यसरी गाउँमै होमस्टे खोल्दाखेरि?
राम्रो लागेको छ बाबु, राम्रो लागेको छ बाबु।
राम्रो लाग्यो। हस् आमा, हस्। हामीसँग अर्को एकजना आमा पनि हुनुहुन्छ, आमासँग कुरा गरौँ। आमा नमस्ते, हजुरको नाम के हो नि?
मेरो?
हजुरको नाम?
मेरो नाम नौमाया।
नौमाया?
नरमाया।
कति वर्ष पुग्नुभयो आमा?
म त अब त 80 वर्ष पुग्छ।
यसरी नाच्नु भएको थियो हजुर पनि?
पहिला पहिला नाच्थ्यो होला नि।
हजुरलाई अहिले गीतहरू आउँछ? यस्तो गीतहरू तपाईँको पालोको गीतहरू कुनै आउँछ?
हाम्रो पालोको यस्तो थिएन बाबु, अलि बेग्लैको थियो।
कस्तो थियो आमा? ए, घाँस दाउरा जाँदाखेरि गाउने गीतहरू कस्तो थियो होला हो?
अब त बिर्स्यो बाबु।
सबै उमेर समूहको सानो नानीहरूदेखि ठुल्ठुलो आमाहरू अनि धेरै उमेर पुगेको आमाहरू सबैजना हुनुहुन्छ। यता नाच्नु सुरु हुँदैछ। अनि यो माहौल छोडेर जानु मन त छैन, तर पनि अब it's already 11-12 बज्नु लागिसक्यो। सो आजको दिनलाई चाहिँ हामी यहीँ ऱ्यापअप गर्दैछौँ। भोलि अझै नयाँ ठाउँहरू एक्सप्लोर गर्छौँ यहाँ वरिपरिको। सो पाखर्दी गाउँ।
अर्को दिन बिहान हामी उठ्दा खासै मौसम खुलेन र यहाँ आइपुग्न पृथ्वी राजमार्गदेखि खैरेनीटारबाट भिमाद हुँदै यहाँ सजिलै आउन सकिन्छ। भिमाददेखि मात्रै 21 किलोमिटरमा रहेको यस मगर गाउँमा करिब 65 घरधुरी रहेछन् र प्राय सबै कृषि पेसामा आबद्ध छन्। अहिले यहाँ ब्रोयर प्रजातिको बाख्रा पालन निकै फस्टाउँदो रहेछ र यसलाई अवलोकन गर्न धेरै ठाउँबाट मानिसहरू आउने गर्छन्।
प्रजातिको बारेमा यसो भनिदिनु।
यो चाहिँ अहिले खरी, हाम्रो यहाँको लोकल खरीसँग क्रस गराउँदैछौँ। अस्ट्रेलियन ब्रिड ल्याइयो, माथि पहिला अफ्रिकन ब्रिड पनि थियो शिवकुमार आले मामाकोमा। अनि अहिले चाहिँ हाम्रो चाहिँ 92सम्म चाहिँ पुगेको छ अहिले पर्सेन्ट। अनि यो चाहिँ यो ठाउँको लागि चाहिँ एकदम सुइटेबल भएको छ अहिले चाहिँ। खरी बाख्राभन्दा छिटो बढ्ने, अनि त्यसपछि रोगसँग लड्ने क्षमता पनि राम्रो भएको, अनि यसको वेट पनि राम्रो आउने, अनि यसको मासुमा चाहिँ कोलेस्ट्रोलको मात्रा पनि अलिक कम हुने।
मोटो भए पनि कोलेस्ट्रोलको मात्रा कम हुने, मासु धेरै पर्ने, व्यावसायिक रूपमा जानलाई मासुमै जान पनि अलि फाइदामा रहेछ, फाइदाजनक रहेछ भन्ने बुझिएछ अहिलेसम्म चाहिँ।
फाइदाजनक।
अहिलेसम्म चाहिँ हामीले पाठापाठी चाहिँ बेचिरहेछौँ के अरे यो उसको लागि, ब्रिडको लागि।
ए हजुर, ब्रिडको लागि।
अहिले यो सबैको बुकिङ भइसक्यो,
ए यिनीहरू सबै बुकिङ भइसक्यो?
त्यस्तै छ अहिले, बुकिङ भइसक्यो अहिले।
ए तपाईँकोमा टोटल चाहिँ कतिवटा बाख्रा?
हजुर, म्याग्दीबाट आउनुभएको थियो।
ए अँ,
अहिले हाम्रोमा चाहिँ त्यो टोटल गरेर 20वटा जति माउ हुन्छ।
ए।
अहिले यहाँ विशेष गरी बुझ्न र सिक्न धेरै मानिसहरू नेपालका विभिन्न ठाउँबाट आउँदा रहेछन्।
अनि बच्चाहरू चाहिँ अहिले कतिले पायो, 8वटाले पायो क्या अरे, 19वटा छ, दुई तिनवटाले तिनवटा पायो कि।
गाउँका केही फार्म अवलोकन गरिसकेपछि हामी नजिकैको इलुङ झरनामा जाने तर्खरमा थियौँ, तर ड्रोनमा प्राविधिक समस्या आएसँगै अर्को पटक अवश्य जाने सोचका साथ हामी पाथर्दीबाट फर्कियौँ। अहिले यस भिडियोसँगै गाउँमा होमस्टे खुल्ला गरिएको छ। भीमादेखि नजिकै सफा, सुन्दर, प्राकृतिक र सांस्कृतिक रूपमा राम्रो यस गाउँ एकपटक अवश्य पुग्नुहोस् है त। सम्पूर्ण डिटेल्स डिस्क्रिप्सन बक्समा हुनेछ। Thank you for watching. We will see you in the next vlog.